हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 23 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 जुन महिनाको 6 तारिक आज आषाढ कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1143 तछला गा तृतीया, पूर्वाषाढा नक्षत्र, वाणिज्यकरण, शुभयोग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भरसक एउटै राशिबाट राख्नु राम्रो। सबैको कोही आफन्त इष्टमित्र कहाँ आफ्ना घरमा कोही सन्तान जन्माउनु भएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताइदिन्छौँ। जन्म समय, जन्म जिल्ला, जन्मस्थान लेखेर पठाइदिनु होला। हामी एउटा फोटो, केही भोइस मेसेज पठाउनेछौँ। यसो भएका कारणले गर्दा हामीलाई वाट्सएपमा वा भाइबरमा नै लेखेर पठाउनुहोला। 9841 40 50 73 यो हाम्रो नम्बरमा। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा विशेष गरेर रमाउने, रमाउन खोज्ने, अरूको मन बहलाउने क्षेत्र, गीत सङ्गीत, वाद्यवादन, कला साहित्यसँग जोडिएर काम गर्न मन पराउने रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै न्वारानको दिनमा वा हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर ग्रहको शान्ति गराइदिनु, मन्त्रहरू सुनाइदिनु राम्रो हुन्छ। तपाई नजिकमा हुनुहुन्न, जन्मोत्सव छ, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँ तपाईँको स्थानमा जन्मोत्सव पूजा गराउन सजिलो छैन भने पनि मन्त्र श्रवण पद्धति, मन्त्र सुन्ने मात्रै गर्नुभयो भने पनि राम्रो हुन्छ। र यो कसरी सुन्ने हो भन्नुभयो भने हामी तपाईँलाई मन्त्र श्रवण गर्ने एउटा केही मन्त्र पठाउनेछौँ। तपाईँको जन्मोत्सवको सुअवसरमा हामीलाई सम्झन सक्नुहुन्छ। तिथिका आधारमा जन्मोत्सव मनाउनुपर्छ र मन्त्र श्रवण गर्नुपर्छ भन्ने कुरा राख्दछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाइ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ।
बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 23 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:50 देखि दिउँसो 1:26 सम्म रहन्छ। यो समय गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 3:31 देखि साँझ 5:14 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो। नेपालभित्रका लागि शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकालका लागि मात्र यो कुराकानी हो र सामान्यतया सानोतिनो काम गर्नका लागि यही शुभ समयलाई आधार मान्दा हुन्छ।
र अलि विशेष नयाँ काम गर्नुपर्छ, विशेष ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई देखाएर सल्लाह गरेर तपाईलाई अहिले गर्न खोज्नुभएको काम राम्रो छ कि छैन त्यो मूल काम, अर्को कुरा त्यो काम अहिलेको समयमा ठिक छ कि छैन, यो दिन बार नक्षत्रले दिएको छ कि छैन, यो अर्को कुरा। विदेशमा रहनु भएको छ, कुनै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो कामले पछिसम्म दीर्घकालसम्म असर प्रभाव कस्तो बनाउँछ यो विचार गर्न सक्नुहुन्छ। यी शुभ समय हेर्नु पर्दाखेरि अन्य धेरैवटा कुराहरू हुन्छन्। हामी यसलाई अझ व्यवस्थित बनाउने प्रयासमा छौँ। जस्तो दैनिक समयका आधारमा अभिजित मुहुर्त हुन्छ, राम्रो समय, नराम्रो समयहरूमा यमघण्ट काल हुन्छ, गुलिक काल हुन्छ। अनि यी कालहरूले के के गर्छन्, बारले, नक्षत्रले, पक्षले, तिथिले राम्रो र नराम्रो के के काम बताएका छन्, यी सबै कुरा राख्ने प्रयास गर्दैछौँ। हामी आगामी दिनमा यो कुरालाई बिस्तारै क्रमैसँगले राख्दै जानेछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्म हुन सक्नुहुनेछ। यो बनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, सन्तानको शारीरिक मानसिक स्वास्थ्य यदि सही रहोस् भन्ने चाहनुहुन्छ भने तपाईले गर्भधारणको साइत हेरेरै गर्भ राख्नुपर्ने हुन्छ र शारीरिक र मानसिक स्वास्थ्य राम्रो भयो भने मात्रै त्यो व्यक्तिले आर्थिक र सामाजिक उपलब्धि हासिल गर्छ। यो किसिमको कुराकानी हो। हामीले सामान्य बोट रोप्न, सामान्य बिरुवा गर्न, सामान्य यात्रामा जाँदा, सामान्य पसल खोल्दा, सामान्य घर बनाउँदा त तपाईँ हामी जग राख्ने साइत भन्छौँ, आज यात्रा गर्ने साइत राम्रो छ कि छैन भनेर भन्छौँ, विवाह गर्ने साइत छ कि छैन भनेर भन्छौँ। यी सबै सामान्य हुन्। हेर्नुहोस्, जीवनमा यी धेरै पटक गर्न सकिने कुराहरू हुन्। विदेश जाने पनि कति पटक गइएला, घर बनाउने पनि कति पटक बनाइएला, होइन, अनि पसल खोल्ने पनि कति पटक गरिएला। यी सबै कुराका लागि हामी साइत विचार गर्छौँ नि, कति पटक गर्ने कुरा। तर सन्तान जन्माउने क्रममा, सन्तान गर्भ राख्ने क्रममा हेलचेक्राइँ भयो भने, गल्ती दिन पर्यो भने कत्रो विडम्बना हुन्छ। त्यस अर्थमा ग्रहणको बेलामा, औँसीमा, श्राद्धको बेलामा, सङ्क्रान्तिको बेलामा, व्रत बसेको बेलामा, डर लागेको बेलामा, पाहुना गएको बेलामा हुन्छ नि, यस्तो अवस्थामा गर्भधारण गर्नु हुँदैन। र गर्भ राख्ने साइत भनेर विशिष्टतम तरिकाले पञ्चाङ्गहरूमा दिएको हुन्छ। र फेरि छोरा जन्माउने कि छोरी जन्माउने, महिनावारी भएको कतिौँ दिनमा कस्तो हुन्छ भन्ने कुरा पनि रहन्छ। सामान्यतया एउटा कुरा के विचार गर्नुपर्छ भने रजस्वला भएकी नारीले छैटौँ, आठौँ, दशौँ, बाह्रौँ यसरी जोडी जोडी दिनमा गर्भ भयो भने छोरा जन्मन्छ र पाँचौँ, सातौँ, नौौँ यो बिजोडी बिजोडी दिनमा गर्भ रह्यो भने छोरी जन्मन्छ। फेरि सोह्रौँ, पन्ध्रौँ, चौधौँ दिन चाहिँ विशिष्ट जन्मन सक्ने सम्भावना रहन्छ भने पाँचौँ, छैटौँ, सातौँ चाहिँ गर्भ रहने सम्भावना बढिरहन्छ, पछिल्ला दिनहरू चाहिँ गर्भ नरहने सम्भावना बढिरहन्छ। यो सबै सम्भावनालाई विचार गरेर श्रीमानको श्रीमतीको चिना कुण्डली हेरेर, गर्भधारणको साइत हेरेर यदि गर्भ राख्नुभयो भने विशिष्ट नै सन्तान जन्मन्छ। शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि उत्कृष्ट सन्तान जन्मियोस् भन्नका लागि गर्भधारणका क्रममा यो चारवटा कुरा उल्लेख गरेर भगवानलाई आशीर्वाद मागेर, बत्ती बालेर, एउटा सानो दियो बालेर, हे भगवान, म अब गर्भधारण गर्न गइरहेको छु, गर्भधारणका क्रममा मेरो सन्तान यस्तो किसिमको विशिष्ट जन्मियोस् भनेर ससङ्कल्प यदि तपाईँले गर्भ राख्नुभयो भने तपाईँले सोचे जस्तै सन्तान, तपाईँले कल्पना गरे जस्तै सन्तान जन्मन्छ। र जानेर होस् अन्जानमा होस्, कुनै कारणवश विकृत किसिमको दिनमा परिदियो भने विकृत सन्तान सन्तति जन्मन सक्छ भनेर शास्त्रले बताएको छ। यो विशिष्टतम शास्त्र हो ज्योतिष शास्त्र। बडा पूर्वकालदेखि ग्रहणहरू पत्ता लगाउने, औँसी पूर्णिमाहरू पत्ता लगाउने शास्त्र यो विशिष्ट शास्त्र हो। यसको अध्ययन, अनुसन्धान वा अनुसरण गरेर हामी उचाइमा पुग्न सक्छौँ। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रा कुराहरू सुन्दा कस्ता लाग्छन्, हाम्रा कुराहरू ठिक छन्, राम्रा छन्, यो साथीभाइले पनि सुन्दा राम्रो हुन्छ भन्ने लाग्छ भने कृपया हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सँगसँगै हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि आधिकारिक रूपमा जोडी खोज्ने काम गर्छौं, सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। यो कुरा तपाईलाई थाहा नै छ। तपाईले गुप्त ढंगमा, अत्यन्त गोप्य ढंगमा यी विभिन्न सामाजिक संघ संस्थामा रकमहरू जम्मा गरेर गोप्य दान गर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र तपाई कृपया नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईले दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि हेर्न पाउनुहुनेछ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा मासिक राशिफल र अन्य विभिन्न तपाईका जिज्ञासा हाम्रा उत्तरहरू हेर्न पाउनुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।